दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै आज नेपाललाई फेरि अर्को ठुलो क्षति पुगेको छ, जुन चाइनाबाट आएको त्यो हिमताल फुटेर यतिखेर नुवाकोट सबै त्रिशुली ध्वस्त भएको छ। यतिखेर धेरैलाई गाह्रो पनि परिरहेको छ। अब सरकारले कस्तो कदम चाल्दा ठिक होला यस्तो अवस्थामा? यहाँबाट सुरु गरौँ संवादलाई।
अब 24 घन्टा सरकारले यसमा ध्यान दिनुपर्छ। पहिलो कुरा त्यो हो, यसलाई लटरपटर गर्ने चिज होइन। अब यो मेरो विचारमा यस आजको बाढी चाहिँ पोहोर साल हो कि परार साल तातो पानीमा आएको बाढीभन्दा ठुलो छ जस्तो लाग्छ। किनभने यसमा हजारौँ घर बगाएको छ भनेको छ, सैकडौँ मान्छेहरू चाहिँ बेपत्ता छन् भनेको छ।
सैकडौँ मान्छे बेपत्ता होलान् र?
अब टिभीमा फ्ल्यास त्यही आउँछ,
जुन तपाईँले ब्रेकिङ न्युज हेर्नुभयो,
ब्रेकिङ न्युज हेरेको, मैले भनेको होइन क्या, हिमाल टिभीमा यो ब्रेकिङ न्युज हेरेको। अब यो बाढीले चितवनसम्म यसले असर गर्छ,
हजुर, सम्भवतः मलाई लाग्छ अहिलेसम्म नेपालको इतिहासकै पहिलो यो हुनसक्छ।
सबैभन्दा ठुलो होला हगि। अब यसमा हामीले यो बाढी त हामी जेन तेन फेस गरौँ र जे हुनु त भइसक्यो। अब सरकारले के सोच्नुपर्छ भने यो चाइनाको हिमताल फुटेर आएको, तिब्बत भने चाइना त हो नि हाम्रो लागि त होइन, हामी तिब्बत भन्दैनौँ। त चाइना सरकारसँग हामी किन सम्पर्कविहीन हुन्छौँ? हामी बाढी भयो के भयो भारतलाई दोष दिन्छौँ। आखिर हाम्रा खोलाहरू उत्तरबाट आउँछन्, उत्तरबाट नै हामी प्रभावित हुन्छौँ, दक्षिणबाट त आउँदैन। भारतसँग पनि सम्पर्क राख्नुपर्छ। अब एक वर्षपछि 5-6-7 महिनापछि के अरे एलिनो के ने के भन्ने एउटा सुक्खा हुने, तापक्रम बढ्ने भन्ने एउटा ठुलो प्रलय होला जस्तो छ, 100 वर्षपछि हुँदैछ अरे। त्यो भयो भने नेपालले कसरी छेक्छ? अगर यहाँ अहिले हेर्नुहोस्, युरोपतिर अमेरिकातिर ठुल्ठुलो आगो लाग्दैछ।
युरोपतिर।
युरोपतिर 50,000 हेक्टर, 100 हेक्टर, 1 लाख हेक्टर जङ्गल डढ्दैछ।
हजुर
हाम्रो पनि 2 वर्ष कि 3-4 वर्ष पहिले हो क्या अरे मेरो विचारमा, अस्ट्रेलियामा
हजुर
एउटा डढेलो लाग्दाखेरि नेपालको जति क्षेत्रफल छ त्यसको डेढा त्यो जङ्गल नाश भयो। अब तापक्रम बढ्यो भनेर भने हाम्रो जङ्गल सिद्धिन्छ, पानीको स्रोत सिद्धिन्छ। अब यस्तो बाढी रोक्नको लागि हामीले भारतको बाढी रोक्नलाई हाम्रो सहयोग चाहिन्छ उसलाई। हामीलाई तिब्बतको सहयोग नभइकन हुँदैन। र तिब्बत चाइना र भारत दुइटैसँग हामी सम्पर्कविहीन भएका छौँ।
हजुर।
अब अहिले हेर्नुहोस्, दुइटै देशले यो बाढीमा उद्धारमा सहयोग गर्न कोसिस गर्छ। अब हाम्रो सरकारले कसरी रिस्पोन्स
यो त सोच्दै नसोचेको भयो नि एक्कासी फेरि यो।
यो हो त नि। तर जुन ठाउँबाट हिम जमेर पानी जम्यो भन्ने कुरा छ, त्यो त तपाईँलाई सेटेलाइट इमेजेसहरू त आइ नै राखेको छ नि, फोटोहरू। यो हाम्रो लापरवाही हो। हामीले के हेर्नुपर्छ, हाम्रो उत्तरतिर कहाँ कहाँ त्यस्तो किसिमको बाढी आउने, हिमताल फुट्ने चान्सेस छ, त्यो हामीले विचार गर्नुपर्छ।
हजुर।
हाम्रा पनि हिमतालहरू छन् नि त, तिनीहरूको पनि हामीले चाहिँ विचार गरेर जनतालाई कसरी सेफ ठाउँमा राख्ने हो, त्यहाँको बस्ती उठाउन अहिलेदेखि सुरु गर्नुपर्छ।
जस्तै त्रिशुली बगलमा रहेका ती घरहरू त सम्भवतः मलाई लाग्छ छेउछाउको घर कुनै पनि बाँकी छैनन्।
सिद्धिसकेपछि त छैन, हजारौँ घर भनेको त अहिले म त टिभी हेर्दै थिएँ होइन, तपाईँ आउनुभन्दा पहिले, त्यो हेर्नै नसक्ने दृश्य, हेर्नै नसक्ने।
जुन त्रिशुली बजारको पुल पनि बगाइसकेको छ यतिखेर।
योभन्दा यसपालिको बाढीमा उत्तराखण्डमा हो कि चाहिँ हिमाचल प्रदेशमा यस्तै बाढी गएको छ।
र त्योभन्दा पनि विकराल छ यो। अब हेर्नुहोस् त, रसुवादेखि लिएर अब चितवनसम्ममा हाई एलर्ट छ। त्यो पानीको वेग अगर नारायणीको तट नाग्यो भनेदेखि भरतपुर त सिद्धिन्छ नि। यस्ता चिजहरूमा हामीहरूले ध्यान दिनुपर्छ। यसमा हामीले अन्तर्राष्ट्रिय सहयोग, खास गरी भारत र चाइना दुइटैको सहयोग लिनुपर्छ। हामीहरूले बिना सहयोग यस्ता चिजमा, प्राकृतिक प्रकोपमा बिना सहयोग हामी अगाडि बढ्न सक्दैनौँ। आज एउटा कुरा चाहिँ राम्रो के भएको छ भन्नुहुन्छ भने, जब यो खबर आयो, फ्ल्यास आयो टिभीमा, त्यस बेलादेखि हाम्रो प्रधानमन्त्री एकदम एलर्ट भएर सबै चिज उहाँले कन्ट्रोलमा लिनुभएको छ। हामीले त्यस्तै प्रधानमन्त्री खोजेको।
हजुर।
म आफ्नो कार्यक्रममा अहिलेको जुग स्प्लिट सेकेन्ड डिसिजन लिने जुग हो। तपाईँले तुरन्तै लिनुहुन्छ, तुरन्तै तपाईँ त्यसलाई चाहिँ अर्डर दिन सक्नुहुन्छ, ठाउँमा अर्डर पुग्छ, तपाईँलाई पठाइदिने पैसा तपाईँले यहीँबाट पठाउन सक्नुहुन्छ, एक मिनटमा पैसा ट्रान्सफर हुन्छ। त्यो ठाउँमा चाहिने जे जति सामान छ नजिकको बजारबाट पुर्याउन सकिन्छ, किनभने भरैदेखि त्यहाँ तपाईँलाई जो पीडित छन् तिनीहरूसँग खाने र बस्ने त ठाउँै छैन नि। अब त तिनीहरूलाई भरैदेखि हामीहरूले पाल्नुपर्ने हुन्छ सरकारले। यसको लागि पनि मेरो विचारमा यो सरकारले काम गरेको छ, त्यसको लागि म सरकारलाई धन्यवाद दिन्छु। र अब यो राहत कोषमा पैसा दिँदाखेरि मेरो सबैलाई अनुरोध के छ भने व्यक्तिहरूले खोलेका एनजिओहरू मार्फत नगरिदिनुहोस्,
ओहो। जस्तो अब त्यहाँ बाढी गयो, जस्तो अब धेरैको त यहाँ धन्दा सुरु हुन्छ, अभियन्ताहरू अब जुर्मुराउन थाल्छन्, जुन ठाउँमा पुग्नुपर्ने राहत त्यो पनि पुग्दैन।
धन्दा सुरु
सरकार हुँदाहुँदै यस्तो गर्नु यो उचित हुन्छ? जस्तो अभियन्ताहरू
होइन। तर अहिलेको सरकार बालेनमा एउटा खुबी के देखिएको छ भने उहाँले आफैले आफ्नो हातमा कन्ट्रोल लिएको बुझिन्छ अहिले, होइन। उहाँले डाइरेक्ट अर्डर गर्नु हो जहाँ जहाँ ठाउँमा आर्मीलाई, त्यति भएपछि नागरिक उड्डयनलाई, त्यसपछि सिडिओहरूलाई उहाँले डाइरेक्ट फोन गरेको भन्ने खबर आएको छ। त्यो राम्रो लिडरसिप क्वालिटी
ए, प्रधानमन्त्री स्वयं आफैले कल गर्नुभयो।
हो, त्यो राम्रो लिडरसिप हामीले खोजेको त्यही हो। अरू खानापूर्ति हुँदै जान्छ। अहिले भन्नुहोस् न, क्याबिनेट बोलाऊ, क्याबिनेटबाट निर्णय गराऊ, निर्णय गराएपछि मुख्य सचिवले अनि अर्डर दिन्छ, तपाईँलाई आधी दिन त त्यसैमा जान्छ, जनताकामा पुग्दाखेरि भोलिपल्टभन्दा पहिले तपाईँ पुग्नै सक्नुहुन्न। कमसे कम रसुवागढीमा पस्यो भनेर जुन एलर्ट आयो होइन, वार्निङ आएपछि रसुवागढीलाई पुर्याउन सकेन होला सहयोग, तर त्रिशुली नदीको जहाँ जहाँ कटान छ या जहाँ जहाँ बहाव छ त्यहाँ त पुग्यो नि। एक घन्टा दुई घन्टाभन्दा पहिले त पुग्यो नि त। एक घन्टा जाँदाखेरि जिउ र धन त बचाउन सक्यो नि, अरू चिज घर बचाउन सक्दैन, तर आफू र आफ्नोसँग भएका नगद र केही जोर कपडा लिएर त त्यो चाहिँ माथि चढ्न त सेफ ठाउँमा जान त पायो नि।
हजुर।
त्यो नै ठुलो then हो यो सरकारको, त्यसलाई चाहिँ मान्नुपर्छ हामीले। र अब हामीले के सोच्नुपर्छ भने यो सरकारले तुरन्तै इन्टरनेसनल होइन, पहिले चाइना र भारतसँग कन्ट्याक्ट गर्नुपर्छ।
त्यो बालेन शाहले गर्ला नि त्यस्तो?
अब गर्दैनन् भने हाम्रो दुर्भाग्य हुन्छ। उनीहरूले कन्ट्याक्ट गर्न खोज्छन् नै, किनभने यो त प्राकृतिक प्रकोप हो नि त, होइन? यो त कुनै व्यक्तिले या सरकारको कारणले भएको त होइन नि त। यो के नारायणीसम्म मात्रै रहन्छ त? यो पानी बगेर त जान्छ नि,
त बिहार पनि जान्छ त्यो। त्यो इन्डियालाई पनि असर पर्ने अवस्था देखिन्छ।
पर्छ नि। अहिले सुस्ता सुस्ता सबैतिर यो पानी जान्छ नि। नारायणी पस्ने बित्तिकै गण्डकीमा पसिहाल्छ, गण्डकी पस्ने बित्तिकै त्यो त सुस्ता पनि गयो नि त। नवलपरासीहरू सबै ठाउँमा हुन्छ। यो चिजले भएका तपाईँका बाली नष्ट हुन्छ। अब त्यहाँ नबगाउला तर बाली त नष्ट गर्छ नि त।
तर यो दसैँ आउँदैछ हेर्नुहोस् त, धान पाक्दैछ।
अहिले लगाएको धान दसैँ आउँदैछ, ल भन्नुहोस् त। अब चाडबाडको कुरा छ, त्यो मात्रै होइन, अब त घाँस र बाँसको कुरा पो इफेक्टिभ ठाउँमा त हो कि होइन। यसमा चाहिँ सरकारले बुद्धि पुर्याउनुपर्छ। र मेरो अनुरोध के छ भने दाताहरूले दिँदाखेरि मलाई बिहान एउटा च्यानलमा हामीले पनि राष्ट्रिय सवालको तर्फबाट अपिल गरौँ भन्ने भने राष्ट्रिय सवालले पैसा जम्मा गर्ने होइन। हाम्रो क्युआर कोड त हामीलाई हाम्रो अभियान चलाउनलाई मात्रै हामीले सहयोग माग्ने हो। त्यसमा 2-4 हजार रुपियाँ कसैले देला, 100 रुपियाँ देला, यो पैसा चाहिँ कि सरकारलाई दियो कि जस्तो यहाँ चाहिँ सामाजिक इन्टरनेसनल संस्थाहरू छ, जस्तो भनौँ न आर्ट अफ लिभिङ छ। आर्ट अफ लिभिङले 72 सालको भुइँचालोमा पनि ठुलो योगदान दिएको छ। उनीहरू आफै पैसा कलेक्ट गरेर गर्छन्। उनीहरू जस्ता त्यस्ता को को छन् तिनीहरूले गर्नु। म आर्ट अफ लिभिङबाट चाहिँ सरकारलाई नदिने जतिले चाहिँ आर्ट अफ लिभिङलाई दियो भने उनीहरूको यङ टिम छ, केटाकेटी आर्ट अफ लिभिङ।
आर्ट अफ लिभिङ
अब उनीहरूले आज र भोलि
त्यो कस्तो संस्था हो कि के हो त्यो? संस्था हो कि के हो त्यो?
संस्था हो नि आर्ट अफ लिभिङ, रविशङ्करजीको हो यो, होइन? उनीहरू नन प्रफिटवाला हो,
रविशङ्कर अग्रवाल, रविशङ्कर अग्रवाल।
होइन? रविशङ्करजी भनेको उहाँ आर्ट अफ लिभिङको हेड क्वार्टर चाहिँ तपाईँको उहाँ छ, के अरे बेङ्गलोरमा छ। यो 180 देशमा छ, 180 देशमा यसको छ, यो इन्टरनेसनल हो। यिनीहरूमा यङ स्टुडेन्ट्सहरू छन् जो चाहिँ श्रमदान गर्छन्, उनीहरूलाई पैसासँग मतलब छैन, उनीहरू त्यो बोकेर पनि जान्छन्। अब खर्च त चाहिन्छ नै, सामान चाहियो ऊ चाहियो, तर आर्ट अफ लिभिङको फन्डले सिड मनी तिनीहरूले हाल्छ, अरूले यिनीहरूले आफू आफू पनि कलेक्सन गरेर गर्छन्।
हजुर,
त्यस्ता त्यस्तालाई दिनु कि सरकारलाई दिनु कि आर्ट अफ लिभिङ जस्तालाई,
भरपर्दो संस्थालाई दिँदा चाहिँ राम्रो हुन्छ।
भरपर्दो भरपर्दो संस्थालाई दिनु। किनभने आर्ट अफ लिभिङ यो उसमा नेपालमा परेका विपद 72 सालदेखि नै उनीहरूलाई चिनिएको छ मान्छेहरूले। जाजरकोटमा त मेरै छोरीले टिम लिड गरेर गएको छ। मेरो छोरी पनि त्यो उसमा चाहिँ सिनियर टिचर थिए। उनीहरूले स्टुडेन्ट्सहरू लिएर जान्छन्, उनीहरू आफै गर्छन्। अहिले टिभी हेरिराखेको छ, उसले फोन गरिराखेको छ, मोबिलाइज गर्न थालिसके। फेरि मेरो छोरी भनेर भनेको होइन, त्यो पैसा त आर्ट अफ लिभिङमा जम्मा हुन्छ नि त।
हो,
त्यो खर्च उनीहरूको ट्रान्सपेरेन्ट छ। यसपालि बालेन शाह भएको हुनाले सरकारको खर्च पनि ट्रान्सपेरेन्ट हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएँ।
पारदर्शिक हुनु पर्यो खर्च।
त्यो पारदर्शी हुन्छ।
जस्तै दुर्गा प्रसाईले पटक पटक भनिराख्नुहुन्थ्यो, तिहार पछाडिसम्म नेपालको अवस्था नाजुक भइसक्छ उहाँले भन्नु, यतातिर यस्तो प्राकृतिक प्रकोपले चाहिँ यस्तो असर गर्नु, दुर्गा प्रसाई दूरदर्शी अभियन्ता हुन्, यसरी लिन सकिन्छ?
अब यो चिजमा दुर्गा भाइलाई नजोडौँ होला। दुर्गा भाइले भनेको हाम्रो अर्थतन्त्र खराब छ, होइन, हाम्रो सरकारले राम्रो प्रशासन दिन सकेका छैन। अघि कहीँ यसैले यो विपदले, कहिलेकाहीँ विपदबाट पनि मान्छेले शक्ति आर्जन गर्छ नि त, होइन? Every black cloud has a silver lining भनेको जस्तो यो विपदबाट पनि कहीँ हाम्रो प्रधानमन्त्री जो चाहिँ आज उहाँले चाहिँ सदनमा बोल्ने भनेर सुनेको थियो, त्यो क्यान्सल भयो भन्ने अहिले न्युज आएको छ। त्यो क्यान्सल पनि हुनुपर्छ। फेरि कसै कसैले यो क्यान्सल हुँदाखेरि चाहिँ एउटा बहाना पायो भन्नु त्यो चाहिँ हुँदैन। तर उहाँलाई खुलेर आउने यो एउटा मौका छ।
प्रधानमन्त्री बालेन शाहलाई खुलेर आउने मौका छ अहिले।
प्रधानमन्त्रीको होइन, खुलेर आउने मौका छ।
अह
जसरी उहाँले इन्स्टेन्टली निर्णय लिनुभयो त्यसरी नै यसलाई उहाँले सञ्चालन गरेर पछिसम्मको लागि उहाँ अगाडि बढ्नुभयो भनेर भने त्यसले उहाँलाई मोदीसँग कुरा गर्ने एउटा के अरे धक फुक्ला, सीसँग कुरा गर्ने धक फुक्ला। अब मोदीले त पक्कै फोन गर्छन्, हेर्नुहोस् चाइनाबाट पनि फोन पक्कै आउँछ प्रधानमन्त्रीलाई अघि। त्यस बेला चाहिँ पोजिटिभली रिस्पोन्ड गरेर यो क्राइसिसलाई मेन्टेन गर्नुपर्छ, हामीले सल्भ गर्नुपर्छ। यो भयो भने उहाँलाई आत्मबल पनि बढ्ला, होइन? परेपछि मान्छेले सिक्छ नि त, होइन? ज्ञान पनि आउँछ। यो मौकाले, यो विपदले हाम्रो नेतृत्वलाई चाहिँ एउटा आत्मबल चाहिँ दियोस् भन्ने म पशुपतिनाथसँग आग्रह गर्छु।
जस्तै धेरै मान्छेहरूले चाहिँ बालेन शाहको त्यो कालो पहिरन मात्रै हेर्छन् र कालो चस्मा मात्रै हेर्छन्। उहाँहरू अहिले मौन हुनुहुन्छ, राजनीतिमा पावर एक्सर्साइज उहाँहरूले गर्नुभएको छैन भनेर धेरैले भन्छन्। अब पावर एक्सर्साइज गर्ने बेला आएको हो बालेन शाहको।
परेपछि मान्छे चेत्छ नि त, अब त पर्नुभयो नि त। उहाँको 5 महिनाभित्र यत्रो ठुलो क्राइसिस उहाँले फेस गरेको थिएन है। किन? अब आर्थिक कुरामा हामीसँग सञ्चित छँदै थियो, भाउ बढे पनि जनतालाई विरोध गर्ने हो, केही पनि छैन। यो त उहाँको कन्ट्रोलभन्दा बाहिर हो नि, होइन? यसमा उहाँले राम्रोसँग लिडरसिप दिनुभयो भने यसबाट उहाँलाई चाहिँ ठुलो आत्मबल बढ्नुपर्छ। यसबाट भाग्नुभयो भने आज यो विपद नआएको भए म पनि बालेन शाहले चाहिँ कसरी जवाब दिन्छन् भनेर म पनि त्यो एकदम कौतूहल मलाई लागेको थियो, त्यो सुन्न थियो मलाई कस्ता गर्छन् भनेर। मैले त अघिसम्म बालेन शाहले त्यो चस्मा लाउनु पर्ने भनेर जुन आर्मीबाट चाहिँ जुन रिपोर्ट ल्याएको छ त्यसमा त मैले क्रिटिसाइजै गरेको छु नि,
जुन रिपोर्ट बुझाइयो आर्मीबाट, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ जुन रिपोर्टको विषयमा?
होइन? त्यो एउटा उहाँलाई आत्मबल नभएको हो। त्यसैले म के भन्दैछु भने यो विपदले उहाँलाई आत्मबल दियोस् र यस्ता फुच्चे खेल उहाँले नखेल्नु। अब फुच्चे खेल खेलेर हुँदैन, त्यो आँखा देखाए पनि नदेखाए पनि हुने कुरा केही पनि थिएन। योभन्दा पहिले हिजोसम्म जतिवटा टिभीमा हामी हेर्थ्यौँ त्यहाँ उहाँले क्याबिनेट मिटिङमा कहीँ पनि कालो चस्मा लाउनु भएको छैन, आफ्नो साथीहरूसँग बस्दा कहीँ पनि कालो चस्मा लाउनु भएको छैन, भारतीय प्रधान सेनापतिसँग फोटो खिच्दाखेरि पनि उहाँ कालो चस्मा लाउनु भएको छैन, भनेको मतलब मिटिङमा पनि लाउनु भएको छैन। भनेपछि यो एउटा बहाना थियो, त्यसले उहाँको इन्फेरिटी कम्प्लेक्स देखाउँथ्यो भनेर म भन्दैछु। तर यो इन्फेरिटी कम्प्लेक्सलाई चाहिँ आत्मबलमा परिणत गर्ने यो विपदले जे भयो त भइगयो, अब हामीलाई फेस गर्नु छ, त्यो हामी फेस गर्छौँ, होइन? हामीलाई सबैतिरबाट सहयोग पनि आउँछ। तर आत्मबल अगर बालेन शाहमा चाहिँ जगाइदियो भनेदेखि उहाँ भोलि नै आएर सदनमा बोलिदिनु भयो भने उहाँको एउटा इमेज, अहिले जुन दब्बु इमेज थियो, लुकेर बस्ने इमेज थियो, जनतालाई फेस गर्न नसक्ने इमेज थियो, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अझ त म के भन्छु भने 1 बजेदेखिको जुन बैठक हो उहाँले सक्नुहुन्छ भने 3 बजे, किनभने अब जे अर्डर दिनुपर्ने सबै अब त्यो फिक्स भइसक्यो, त्यो अर्डर गइसक्यो, अब काम सुरु भइसक्यो, आर्मीले आफ्नो काम गरिसक्यो, जिल्ला प्रशासनले आफ्नो काम गरिसक्यो, पुलिस आफ्नो खटिसक्यो, सशस्त्र खटिसक्यो, गाडी घोडा एम्बुलेन्स हेलिकप्टर, अहिले 20वटा हेलिकप्टर अहिले एक्टिभ सर्भिसमा छ भनिराखेको छ, स्ट्यान्ड बाई छ भनेर उडी पनि सक्यो भन्दैछु।
स्ट्यान्ड बाई छ जस्तै।
मतलब इफेक्टेड ठाउँमा जहाँ जहाँ यसको असर परेको छ त्यो त्यो ठाउँमा पुगिसक्यो भनेर पनि न्युज आइराखेको छ भने अब प्रधानमन्त्रीले, गृहमन्त्रीले यसको त्यहाँ विवरण दिनुभन्दा उहाँले आफूले विवरण दिनुभयो भने त्यसले उहाँलाई थप आत्मबल पनि प्रदान गर्छ र जनताले पनि उहाँलाई सहानुभूतिपूर्वक सुन्छ, कसैले पनि क्रिटिसाइज गर्दैन। त्यसपछि क्वेसन पनि लिनु, त्यसले आफ्नो क्यारेक्टर देखाउँछ क्या, त्यो मौका हो। म मेरो प्राइम मिनिस्टरलाई सल्लाह के छ भने बेलुका भए पनि 5 बजेसम्म स्ट्याटस होइन, सदनमै आएर बोलिदिनु।
स्ट्याटस लिनुहोस्।
आज उहाँको बोल्ने कुरा थियो, मान्छेलाई त्यो भन्ने मौका नदिनुहोस् कि यो बहानामा एउटा बहाना पाए बालेन शाहले भन्ने मौका नदिनु।
जस्तै धेरैले भन्छ रवि लामिछाने र बालेन शाहको सम्बन्ध चिसोपन आइसकेको छ, यो बाहिर फुटेको हल्ला त आइरहेको छ तर बाहिर आउनु बाँकी छ भनेर धेरैले भन्छन्। कहिले बालेन शाह आफै भन्नुहुन्छ म एक्लो छु भन्नुहुन्छ, त्यो उहाँको त्यो रवैया सबै हेर्ने भने उहाँ एक्लै हो कि जस्तो पनि देखिन्छ। जस्तै यता फेरि रवि लामिछाने प्रधानमन्त्रीको कुर्सी ताकिराख्नु भएको छ भनी धेरैले भन्छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ यसमा?
मैले उहाँले कुर्सी ताकेर पाउनुहुन्न अघि, तर त्यहाँ पार्टीमा सङ्घर्ष छ भन्ने कुरा त कसैले छुपाउनै पर्दैन अब है, त्यो त छँदैछ है। उहाँले कुर्सी पाउनुहुन्न, उहाँले बालेनलाई हटाउन खोजेको हो है। उहाँ आफ्नो मुद्दाबाट फारकत नपाइकन, सफाइ नपाइकन उहाँ प्राइम मिनिस्टर हुन पाउनुहुन्न। त्यो कुरा पाउने भएको भए बेग्लै कुरा थियो, अहिलेसम्म केही भइसक्ने थियो। तर जुन अहिले विरोध भएको छ बालेन शाहलाई, अहिले हो उनले आफ्नो लिडरसिप देखाए भने रविलाई छोडेर बालेन कमाउँछ। यो मौका यो पनि हो क्या,
ए बालेनले अब आफ्नो छवि सुधार्ने बेला आउँदैछ,
होइन अगाडि आउने मौका हो यो। त्यस बेलामा के हुन्छ भनेदेखि तपाईँको जुन विरोध भइरहेछ पार्टीभित्रबाट त्यो पर्खिन कर लाग्छ क्या। अहिले यतिखेर जसले जसले विरोध गर्छ त्यसलाई त क्रिटिसाइज गर्छ नि त, तपाईँहरूले नै क्रिटिसाइज गर्नुहुन्छ, मलाई नै क्रिटिसाइज गर्नुपर्ने हुन्छ। तर सुनमा सुगन्ध के हुन्छ भने अब उहाँले दिनुपर्ने अर्डर दिइसक्नुभयो, क्याबिनेट बैठक गरिसक्नुभयो, छुट्याउनु पर्ने रकम छुट्याइसक्नुभयो, उहाँले सदनमा गएर मोबाइल त उहाँसँग हुँदैछ छँदैछ, उहाँ अफिसमा बस्नु पर्दैन, मोबाइलमा त्यहाँ खबर आयो भने सांसदहरूको अगाडि ती नै अर्डर दिएको पनि सांसदलाई सुनाइदिनु नि, हामीले पनि सुन्छौँ नि त्यो चिज त। त्यसले झन् उहाँको पर्सनालिटी बढ्छ, अझ बढ्छ।
उहाँको हाइप अझै बढ्छ।
अब अहिले जस्तो मोदी सी भएको भए उनीहरूले आफ्नो रेगुलर काम छोड्दै छोड्दैन, उनीहरू गरिराखेको छ, त्यहीँबाट अर्डर गइराखेको हुन्छ। उनीहरू अहिले भनौँ न मान्छेसँग दुईवटा हात छ, त्यो दुइटै हात चलाउनुपर्छ नि, हामी किन एउटा हात चलाइराखेको छ? अब अझै साँच्चै भन्ने हो भनेदेखि त हाम्रो भगवान्हरूको 10वटा हात 12वटा हात भएको हामी मूर्ति बनाउँछौँ नि त। त्यो के हो भनेदेखि तपाईँहरूले 12वटा काम एकैचोटि गर्न सक्नुहुन्छ भन्ने देखाएको हो नि त्यो।
एउटै मान्छेले 12वटा काम एकैचोटि गर्न सक्छ भनेर देखाएको।
त्यसको प्रति सक्छ नि, अहिलेको जुगमा सक्छ नि, सबै चिज तपाईँको औँलाको टुप्पोमा छ, तपाईँ थिच्नुभयो कि अर्डर पुग्यो। अब त्यहाँ एकछिनलाई भन्नु, त्यहाँ मुख्य सचिवले के भन्नु छ या जिल्लाबाट कसैको छ भने ती कुरा गरिदिनु, स्पिकर अन गरिदिनु। अहिलेको जुग यो हो। मेरो सल्लाह चाहिँ यो
जस्तो तपाईँ भनिराख्नुहुन्छ यो अम्लोको टुप्पोमा छ हरेक कुरा एकै उसमा भन्नुहुन्छ, तर अहिलेका यी नेताहरूको रवैया देख्दाखेरि चाहिँ त्यो पहिलाको टुकी बत्ती बाल्छन् नि त्यस्तै खालको छ फेरि।
हो। हो त, दुःख लाग्दो कुरा यो छ नि। अहिले भनौँ न, मेरै मोबाइल लगआउट भयो, मैले जानिनँ, एकजना भाइ आउनुभयो, सन्दीप भाइ आउनुभयो, बनाइदिनु भयो, उहाँले जानेको छ। त म तपाईँहरूबाट सिक्नुपर्छ क्या। मैले यो टेक्नोलोजी अहिले सिक्ने कुरा के हो भनेदेखि अहिले यो 5-7 घन्टा जति भयो नि पानी यो बाढी आएको, त्यसमा कति ठाउँमा अर्डर गयो, कति ठाउँमा सामान गयो, कति ठाउँको सामान पुगिसक्यो। त्यो चिज अहिलेको जुग हो क्या, 50 वर्ष पहिले भएको भए त्यहाँको खबर आउन यहाँ हामीलाई चाहिँ अप्ठ्यारो पर्थ्यो।
तर जनताहरू त पछुताइरहेछन् नि अहिले। जस्तै जेनजी आन्दोलन 23 र 24 गतेको त्यो आन्दोलन थियो, जुन चाहिँ देशको आमूल परिवर्तन आउँछ भनेर धेरैले आकलन गरे र धेरै खुसी पनि भए र यो सरकार दुई तिहाईको छ, तर अझै पनि काम गर्नलाई अनकन्ट्राइ गरिरहेको देखिन्छ होइन। जस्तो अहिले उहाँहरूलाई काम गर्नलाई चाहिँ केले रोकेको छ त्यसरी दुई तिहाईको सरकारलाई?
होइन, जसले रोकोस्, मान्छेलाई के हुन्छ भने बिरामी मान्छे पनि भुइँचालो आयो या घरमा आगो लाग्यो भने पनि घिस्रेर भए पनि बाहिर निक्लिन्छ,
बाहिर भाग्छ, आफ्नो जिउ जगाउँछ भनौँ न।
हो, जिउ जगाउनपट्टि लाग्छ नि त। अहिले के भएको छ भनेदेखि यो सानो विपद होइन। मैले यत्रो बाढी अहिलेसम्म सुनेको थिइनँ नेपालमा चाहिँ, है।
सम्भवतः नेपालको पहिलो नै हो यो, अघि भनिसक्नुभयो।
11 सालको बाढी भन्छ, त्यो मैले चाहिँ देखिनँ। अघि 11 सालकोमा यो के अरे भीमफेदी बगाएको थियो होइन, 11 सालमा त्यो चाहिँ मैले देखेको छु।
हजुर, 11 सालमा।
तर अहिलेसम्म देखेकोमा यस्तो डरलाग्दो सिन मैले देखेको छुइनँ, हेर्नु। त्यस कारण यो ठुलो हो। यसबाट उहाँले शक्ति पाउनुभयो भनेदेखि अरू निर्णय गर्नलाई पनि उहाँलाई त्यो प्रेरणा हुन्छ क्या। त्यो मैले भनेको। अब गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हेर्न बाँकी छ हामीलाई। यो चाहिँ उहाँको फाइनल टेस्ट हो।
जस्तै पुरानो नेताहरू अहिले जुर्मुराइरहेको देखिन्छ, केपी शर्मा ओली, देउबा, प्रचण्ड, उहाँहरू जुर्मुराइराख्नु भएको छ अहिले। हेर्नुहोस् त, उहाँहरूले फाइदा लुट्ने अवस्था त आएको छ।
होइन, उनीहरू त लुटारा हुन्, 35 वर्ष लुटेको, उनीहरू के गर्छन् हामीलाई थाहा छ। अहिले प्रचण्डले आफैले भन्नुभएको छ कि हामीले गणतन्त्र आइसकेपछि सरकार बनाउन र सरकार गिराउनमा नै लाग्यौँ, हामीले आफ्नो सिद्धान्त बिर्स्यौँ, हाम्रो लक्ष्य बिर्स्यौँ, हामी कम्युनिस्ट हो भनेर बिर्स्यौँ भनेर त आफै भन्दै हुनुहुन्छ। फेरि कुन मुखले चाहिँ हामी आउँछौँ भनेर भन्नुहुन्छ। त्यो जमाना गर्दैन गल्ती, बरु मर्छ नेपाली जनता, यी पुरानालाई साथ दिँदैन, साथ दिँदैन।
पुरानो साथ अब दिँदैन।
जुन डिजास्टर हुन्छ नि त्यस्तोमा नेता जन्मिन्छ क्या, अप्ठ्यारो बेलामा नेता निक्लिन्छ, त्यस बेलामा नचिनेको नेता हुन्छ।
हजुर।
हेर्नुहोस्, अगर भदौ 24 गते नभएको भए बालेन प्राइम मिनिस्टर हुन्थ्यो त? त्यो भएको हुनाले हो। आज यो जुन बाढी आएको छ यसले कि त बालेनलाई नेतामा इस्ट्याब्लिस गर्छ कि बालेनलाई फ्यालेर नयाँ नेता हुन्छ, त्यो चाहिँ पक्का छ।
स्थिति अब बालेनलाई फालेर फेरि को आउला फेरि अब?
यो 178बाटै आउनुपर्छ। 178 मैले भनेको मतलब के हो भने 182 जना जितेका छन् यिनीहरूले। 182 जित्दाखेरि एकजना त के सभामुख हुनुहुन्छ, उहाँले त पार्टी कार्यक्रम पार्टी त छोडेको हुनुपर्छ, उहाँ त अहिले निष्पक्ष हो। 181 भयो, दुईवटा गुट भए, शेर्वा के अरे रवि र बालेन भए, तिनजना भए, र यसमा बिचमा चाहिँ अहिले जसले रोल खेलिराख्यो त्यो स्वर्णिम हो। यी चारजना बाहेक 178 हुन्छन्। बस्नु देशमा परिस्थिति यस्तो भयो, नेतृत्वलाई बाटो देखाउनु होइन भने त्यसैबाट एकजनालाई चुन्नु, बाहिरबाट चुनेर आएर अहिले देशमा फुट आउँछ, मेल चाहिँ आउँदैन। चुन्नुपर्छ 178मा, कसैलाई मन परोस् कि नपरोस्, युवालाई दिएको हामीले हस्तान्तरण गरेको हो, युवाबाट चाहिँ बाहिर जानु हुँदैन।
जस्तै केपी शर्मा ओलीज्यू भन्नुहुन्छ, उहाँले अब जस्तै मैले बनाएको जुन शिलान्यास मैले गरेको त्यहाँ मेरो लेखा पनि छैन, त्यसमा जुन शिलामा नाम थियो त्यो पनि हटाइदिनु भयो र गुनासो गर्दै हुनुहुन्थ्यो, जुन मैले गरेको उसमा तपाईँले रिबन काट्नुभयो भनेर उहाँले अस्ति एउटा कार्यक्रममा भन्नुभयो। जस्तै उहाँ त अझै तगडा हुँदै आउनुभएको छ।
होइन, उहाँले बनाएको भन्ने कुरा होइन। जुन देशमा नौ नौ महिनामा सरकार वर्ष वर्ष दिनमा सरकार फेरिन्छ, वर्ष दिनमा उहाँको प्राइम मिनिस्टर कालमा भित्र बनेको भए त उसलाई उहाँले बनाउनु भयो, सबै गर्नुभयो, उहाँले शिलान्यास गर्नुभयो होला।
जस्तै त्यो नाम फाल्नु उचित थियो कि थिएन होला?
अर्को प्रधानमन्त्री आयो, उसले बजेट अगाडि नबढाइदिएको भए त्यो बन्थ्यो। अनि उसले पनि खायो, उसले पनि खायो, यो मिलिजुली बस्ने, बाँडीचुँडी खाने। त्यसैले कुनै पनि प्रोजेक्ट नेपालमा एउटा प्रधानमन्त्रीको कार्यकालमा सिद्धिएको छैन। र त्यसकारण त्यो महँगो भएको छ, डबल ट्रिपल खर्च लागेको छ, सबैले भाग खाँदा खाँदा। मैले एकजना अहिले के हुनुहुन्छ थाहा छैन, तर एकजना दाजु हुनुहुन्छ धरानको, उहाँ रामबाबु शर्मा भन्ने होइन, विजयपुरको हो। उहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो भवन विभागको, नेपाल सरकारको। एक दिन मलाई खाना बोलाउनु भयो, अनि गफ गर्दै गयौँ बेलुका, यसो एपिटाइजर लिँदै ड्रिङ्क गर्दै गफ गर्दै गर्दाखेरि मलाई के भन्नु भने, श्याम हेर, हाम्रो जमानामा 5% पिसी लिन्थ्यौँ भनेको कमिसन लिन्थ्यौँ, हो कि होइन? कमिसन लिन्थ्यौँ, त्यसमा मन्त्रीलाई पनि दिन्थ्यौँ, विभागलाई पनि दिन्थ्यौँ, अनि हाम्रो भाग हुन्थ्यो, त्यसबाट यो घर बनेको भन्नुभयो।
5%बाट त्यो सबैलाई बाँडेर।
5% सबैलाई बाँडेर हाम्रो टाइममा यो। अहिले जसले प्रोजेक्ट इन्चार्ज भएर जान्छ त्यसले घर बेच्नुपर्छ, घर बनाउन त छोड भनेर भन्नु। मैले भने कसरी दाइ भनेर। अब त्यो प्रोजेक्ट इन्चार्ज भएर प्रमुख भएर जानलाई घुस दिनु पर्यो। त्यो घुस दिएर काम सुरु गर्दा नगर्दै अर्को प्रधानमन्त्री आउँछ या अर्को मन्त्री आउँछ, उसले भाग खोज्छ, अनि 5% त्यसलाई, 5% अर्कोलाई, अनि यसरी गर्दा गर्दा त्यो प्रोजेक्ट सिद्धिन्जेलसम्म 10-20 जना चाहिँ मन्त्री भइसकेका हुन्छन्। अनि त्यो प्रोजेक्टै सिँगै खाँदाखेरि पनि उसलाई धर पर्दैन र घर बेच्नुपर्छ भनेको चिज थियो। यिनीहरू त्यो कालका प्रधानमन्त्री हुन्।
अहिलेका
बालेन यो कालको होइन। बालेन अहिले भर्खर 5 महिना भएका छन्। यो बेलामा यो बुन इन डिस्गाइज हुनसक्छ। यो अहिले जुन हामीलाई ठुलो आपद आएको छ होइन, विपद आएको छ, यसबाट उनले दह्रो भएर अगाडि बढेर जसरी छिटो छिटो निर्णय लिए।
विपदले लिएर त्यसलाई
म त यो 5 महिना खेर गयो भन्दै थिएँ, खेर गएकै छ। त्यसरी नै निर्णय लिएको भए यो 5 महिनामा नेपालको कमसेकम पनि, जस्तो तपाईँले के अरे जग हाल्नुहुन्छ, मान्छेलाई के हुन्छ भने ए घर बन्न थाल्यो भन्छ। जग उठेर तपाईँ पिल्लर हालेर पहिलो ढलान गर्नुहुन्छ, अनि त्यहाँ कतिवटा कोठा छ भन्ने सबैले बुझ्न थाल्छ। अर्को ढलान गर्नुहुन्छ, कति कोठे घर भन्ने तपाईँलाई थाहा हुन्छ, प्रत्यक्ष थाहा हुन्छ, नक्सा हेर्नै परेन। त्यस्तै यो 5 महिनामा के गर्न खोज्दैछ, जनताले के पाउँछ भन्ने कुरा देखाउन सकेको भए यो 9 जनाले जुन आत्मदाह गर्यो त्यो गर्ने थिएन। त्यो 3 वर्षको बालिकालाई ती दुईटा केटाहरूले रेप गरेर, बलात्कार गरेर हत्या गर्ने थिएन। यो अहिले मान्छेहरूले विरोध गर्ने थिएन, किनभनेदेखि सरकारले गर्दैछ, अब अगाडि बढ्यो, त्यो नै देखाउन सकेन क्या यो सरकारले। त्यसको चाहिँ विरोधमा चाहिँ के अरे सडक तात्छ र यो सरकार ढल्छ भनेको दुर्गा भाइले, त्यो दुर्गा भाइलाई को के अरे आन्दोलन सफल पार्नलाई प्रकृतिले यो के अरे आपत हामीलाई पठाइदिएको भनेर सोच्नु त्यो चाहिँ मनमा पाप हुन्छ। हामीले त्यतापट्टि छलफल गर्नु हुँदैन।
जस्तै दुर्गा प्रसाईको कुरा गरिराख्दाखेरि दुर्गा प्रसाईको जति प्रहरीले सामान लगेको थियो, बरामद गरेको थियो, त्यो चाहिँ सबै अदालतमा उपस्थित गराउनु भनेर हिजो मात्रै आफै उहाँले एउटा भिडियोमा भन्नुभएको छ। जफत गर्ने क्रममा उहाँको घरबाट खसी शुद्ध प्रहरीले चाहिँ इन्भेस्टिगेसनको नाममा खसी पनि लग्यो भन्नुभयो। त्यो
यो त अचम्म कुरा सुनाउनु।
उहाँले सर्वोच्च अदालत बाहिर भन्नुभएको।
उहाँले खसी लगे केटाहरूले भन्नु चाहिँ यो चाहिँ मैले कि त ल भाइ हो तिमीहरूले यस्तो गर्यो, किनभने म दुर्गा भाइलाई म पनि चिन्छु नि, ल खसी चाहिँ रातभरि जाग्यौ, खसी खाऊ भनेर दिएको होला, त्यसरी लग्यो होला, तपाईँहरूले त्यो सोच्नुभयो होला।
अह।
तर खसी नै लुट्न त पक्कै आएका थिएनन्। तर होइन,
इन्भेस्टिगेसन नाममा चाहिँ खसीसम्म लगियो भनेपछि अह।
यस विषयमा तपाईँसँग पनि कुरा गरेको जस्तो लाग्छ मलाई, अरूसँग पनि म त कुरा गरि नै राख्छु। मैले भनेको यो सरकारको लाछीपन हो। 17 वर्ष 17 पल्ट जसलाई जेल हाल्यो, 17 पल्ट 19 पल्ट
हिरासत राख्यो भनौँ न।
के अरे अनुसन्धान गर्यो, त्योसँग बुझ्न बाँकी के छ? अझै बुझ्न बाँकी छ भने यो सरकार लाछी हो भनेर त म त भनिराखेको छु नि।
जुनै सरकार आए पनि भिक्टिम चाहिँ दुर्गा प्रसाई नै भनिरहेछन् कि के रहेछ?
त्यो यस्तो हुन्छ क्या, बक्सिङ ट्रेनिङ सेन्टरमा जानुभयो भने एउटा पन्चिङ ब्याग हुन्छ, यत्रो ठुलो उसमा, त्यसभित्र चाहिँ बालुवा हालेको हुन्छ र त्यसमा पन्च गर्छन् क्या, प्र्याक्टिस गर्छन्।
विभिन्न मान्छे आएर पन्चिङ गर्छन्, यसरी बुझौँ।
पन्चिङ हो यो चाहिँ हाम्रा नेताहरूको चाहिँ पन्चिङ ब्याग चाहिँ दुर्गा भएका छन्, त्यति मात्रै हो।
दुर्गा प्रसाई अह।
बिचरा बजाइहालेपछि चाहिँ अनि
जो आउने त्यहाँ बजाइहाल्ने। अह। तर जति बजाए पनि दुर्गा प्रसाई झन् फेरि कडा हुँदै निक्लिन्छन् फेरि।
त्यो त अब त्यो पन्चिङ ब्याग त जस्ताको तस्तै हुन्छ नि त, बरु त्यो प्र्याक्टिस गर्ने थाक्छ, पन्चिङ ब्याग त जस्ताको तस्तै हुन्छ नि त।
बरु हिर्काउने मान्छे थाक्छ। अह।
कुरा चाहिँ त्यो हो।
हस्, आजलाई छुट्टो, नमस्कार।
ल, धन्यवाद।